नमस्ते, मेरो नाम प्रकाश कटवाल हो र आज हामीले डिएक्सनको बारेमा विभिन्न कुराहरू गर्न गइरहेका छौँ र आज पनि हामीले नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रम विशेष हुनेछ र हाम्रो साथमा हुनुहुन्छ नलेज कार्की sir, star agent नलेज कार्की sir. हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, गुड मर्निङ डिएक्सन, नमस्ते। म नलेज कार्की हो।
ओके, आज हामी विशेष गरी उहाँ एउटा स्टार एजेन्ट हुनुहुन्छ। स्टार एजेन्टसम्म उहाँले के कसरी यो प्लेटफर्मबाट के कस्ता क्रियाकलापहरू गर्दै र कुन कुन प्रोडक्टहरू युज गर्दै गएर चाहिँ स्टार एजेन्ट बन्नुभयो र यसको अझै यात्रा अझ एकदमै लामो छ। अहिले हाम्रो यङ जेनेरेसनको युथ लिडर भन्न चाहन्छु म, अहिलेको लिडरहरू, अहिलेको यङ जेनेरेसनको मान्छेहरू कसरी अगाडि बढ्ने र कुन कुन प्रोडक्टहरू युज गर्दाखेरि के कस्ता फाइदाहरू पाउने, विशेष गरी उहाँलाई म आज क्वेसन गर्नेछु। र हजुरले डिएक्सन सुरु गर्नुभयो कति हो सर?
म एक वर्ष भयो।
एक वर्ष भयो।
एक वर्ष भयो।
डिएक्सन चाहिँ हजुरले कसरी थाहा पाउनुभयो यसको बारेमा?
म चाहिँ घुम्दा घुम्दै घुम्दा घुम्दै बर्दुबईतिरै घुमिरहेको थिएँ।
हजुर,
मेरा सिस्टर हुनुहुन्छ, उहाँले चाहिँ भेट्नुभयो। अनि उहाँले भेटेर चाहिँ ल डिएक्सन गर्नुपर्छ, डिएक्सनमा चाहिँ सबै थोक पाइन्छ, हेल्थ वेल्थ ह्याप्पिनेस भनेर भन्नुभयो। यो कम्पनी साथै पाइन्छ भन्नुभयो। अनि त्यही भएर मैले के रहेछ त डिएक्सन भनेर चाहिँ अनि म यहाँ कोसीमा आएर कुरा गरियो र सबै ग्रेट लिडरहरूसँग त्यहाँ चाहिँ छलफल भयो र डिएक्सन चाहिँ एकदम धेरै राम्रो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ।
भनेपछि हजुरले कुन कुन प्रोडक्टहरू युज गरिरहनु भयो बढ्नुभयो?
मैले चाहिँ फर्स्ट टाइमबाटै मास्टर प्रोडक्ट, नरेन्जी जुस, स्पाइरुलिना र मसरुम पाउडर।
भनेपछि हजुरले तिनवटा प्रोडक्ट युज गर्नुभयो। मेन जस्तो यो मेन प्रोडक्ट पनि हो तपाईँले
मेन प्रोडक्ट भनेर यसलाई चाहिँ
त्यसपछि हजुरले यो प्रोडक्टलाई पाइसकेपछि केही समस्या देखियो हजुरलाई?
मलाई त धेरै समस्या। मैले यहाँ फर्स्टमा मलाई चाहिँ एकदम मुटु पोल्ने, एकदम ग्यास्ट्रिक भएर सास फेर्न गाह्रो हुने। अनि म एकदम धेरै डक्टरहरूको अब हस्पिटलहरू धाएँ, गाइनमा पनि धेरै अब सबै थोक गरेँ, इसिजी गरेँ, अब होइन एक्सरे गरेँ, पुरै गरेँ, तर केही देखिएन त्यसमा। अनि फेरि मैले दुबई छोडेर चाहिँ नेपाल जानु पऱ्यो। 3 महिना दुबई आएको 3 महिनापछि मैले सबै थोकमा केही नभएर चाहिँ म नेपाल गएँ। नेपालमा पनि काठमाडौँको सिभिल हस्पिटलमा चाहिँ पुरै होल बडी चेक गरेँ है। होल बडी चेक गरेर पनि केही पनि पाइएन, त्यहाँ पैसा मात्रै खर्च। त्यहाँबाट फेरि म विराटनगरको कोसीमा गएँ। कोसीमा गएर पनि मैले इसिजीहरू होल बडी चेक गराएँ, त्यही पनि मैले त्यहीँबाट पाइनँ।
धेरै हस्पिटल
धेरै धाएँ, किनकि लास्टमा चाहिँ ग्यास्ट्रिक रहेछ। ग्यास्ट्रिकमा त केही पनि देखिँदैन थियो। अनि सबै थोक गर्दाखेरि केही नभएपछि अनि मैले यही मेन प्रोडक्टलाई युज गरेँ। 6 महिनासम्म मैले युज गर्दाखेरि अहिले ग्यास्ट्रिक के हो कहाँ गयो मलाई केही पनि थाहा छैन।
हजुरलाई त्यत्रो पैसा खर्च गर्नुभयो, त्यो डिएक्सन जब डिएक्सनमा पाउनुभयो त्यसपछि प्रोडक्टहरू युज गर्नुभयो, राम्रो
धेरै खर्च गरेँ, एकदम एकदम राम्रो। अहिले त्यो पोल्ने, यताउता घोच्ने, भुँडी हुस्स हुने, मुटु दुख्ने केही पनि हुँदैन।
भनेपछि हजुरले तिनवटा प्रोडक्ट विशेष युज गर्नुभयो, मसरुम पाउडर, नरन्जी जुस र स्पाइरुलिना र ब्ल्याक कफी।
ब्ल्याक कफी।
अनि यसरी प्रोडक्ट युज गर्दाखेरि हजुरले कति एक वर्ष भयो?
एक वर्ष। तर म चाहिँ स्टार एजेन्ट आएको चाहिँ 3 महिना भयो।
3 महिनामा स्टार एजेन्ट
3 महिनामा स्टार एजेन्ट।
अब हजुरले पाएको बेनिफिट भनेको त्यही हजुरको समस्या राम्रो भयो।
समस्या राम्रो भयो।
अनि यसमा हजुर एजेन्ट आउँदाखेरि जस्तै तपाईँ स्टार एजेन्ट छिटो स्टार एजेन्ट हुनुभयो, त्यसपछि के कसरी तपाईँ स्टार एजेन्ट हुनुभयो र के कस्ता यो दौरानमा के कस्ता हजुरसँग समस्याहरू आए?
अब मैले चाहिँ के गरेँ भने फर्स्ट आफूले युज गर्ने र अरूलाई युज गराउने, हेल्दी बनाउने भनेर चाहिँ म चाहिँ के गरेँ भने एउटा सेड्युल बनाएँ। एउटा सेड्युल यस्तो बनाएँ कि म कति घन्टा सुत्नुपर्छ भनेर एउटा सेड्युल बनाएँ। त्यसबाट म एकदम प्रोडक्ट लिएर एकदम बाहिर बजारमा कहिले दुबई, कहिले अब अबुधाबीसम्म, कहिले शारजासम्म, कहिले अलिनसम्मसम्म म पुगेँ। किनकि मेरो प्रोडक्ट जति सेल गरेँ उति मलाई राम्रो र उहाँलाई पनि राम्रो प्रोडक्ट लिने मान्छेलाई। म त्यसरी कुदेँ कि बेलुका कहिले 2 बजी आउने, कहिले बिहान 4 बजी उठेर।
अनि हजुरले यो जस्तै प्रोडक्टहरू बिहान बेलुका हजुरले भन्नुभयो, हजुरको साथीहरूलाई पनि दिनुभयो, त्यसरी टक्कै सेड्युल बनाएर तपाईँले काम गर्नुभयो। त्यसै गरी यो
रुममा रुम देखि सुई गराउनेहरू धेरै म जस्तो मैले पनि दुःख पाएँ, हस्पिटल धाएँ, बहुत धेरै खर्च गरेँ होइन, पैसा पनि धेरै गयो। तर त्यसरी नजाओस् साथीभाइहरू, हाम्रो सर म्याडमहरूलाई चाहिँ धेरै पैसा खर्च नगर्नु होला, किनकि थाहा पाएको भए त रुमै पैसा पनि बच्थ्यो, हेल्थ पनि राम्रो हुन्थ्यो। अनि मलाई चाहिँ यस्तो एउटा लाग्यो कि म चाहिँ एउटा सबै अब दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने एउटा मैले चाहिँ यो भोगेँ, अब अरूलाई चाहिँ यस्तो नहोस्, एउटा मानव सेवा चाहिँ गर्न चाहन्छु। विशेष सेवा काम पनि भयो
सेवाको काम पनि भयो अनि अब हजुरले जसरी एउटा मान्छे स्वस्थ रहनुको लागि होइन, जसरी मानिसलाई धेरै अब अहिले त झन् एकदमै धेरै रोग बढिरहेको छ। के छ भने अहिलेको खानपान पनि त्यस्तै छ र बाहिरको वातावरण पनि त्यस्तै भएको कारणले अझ अहिले पछिल्लो समयमा त विभिन्न भाइरसहरू आएर पनि मानिसलाई असर गरिरहेको छ। भनेपछि त्यसलाई ती भाइरसहरूबाट अथवा रोगहरूबाट बच्नको लागि चाहिँ यो प्रोडक्टहरूले सेफ्टी गर्छ होइन त?
हजुर, इम्युनिटी पावर मेन भनेको चाहिँ हाम्रो इम्युनिटी पावर दह्रो हुनुपर्छ होइन। र सबैजनालाई म के भन्न चाहन्छु भने हाम्रो मास्टर की प्रोडक्ट युज गर्नुहोस् र भाइरसबाट बच्नुहोस् र इम्युनिटी पावर बढाउनुहोस्, आफ्नो हेल्दी रहनुहोस् भन्न चाहन्छु।
यो डिएक्सन कम्पनी चाहिँ कति वर्ष भयो, कति वर्ष पुरानो हो, कतिवटा देशमा?
यो चाहिँ 30 इयर्स एबो हो यो, 30 साल पुरानो कम्पनी हो होइन। यो चाहिँ अब एबोभ 200 कन्ट्रीमा चाहिँ यसको अब अलरेडी अफिसहरू ओपनिङ भइसकेको छ। 180 एबोभ चाहिँ यसको अफिसहरू प्रोडक्टहरू उपलब्ध छ यसमा।
नेपालमा पनि विभिन्न ठाउँमा छ होइन त?
नेपालमा पनि छ, नेपालमा पनि अहिले हर सिटीहरूमा चाहिँ शाखाहरू आइसकेको छ। र
अनि यो दुबईमा पनि कम्पनी खोल्ने कुरा छ, यो के हो, कहिलेसम्म खोल्ने कुरा हो यहाँनिर दुबईमा पनि जग्गाहरू
अब यो चाहिँ अब यहाँको अब सेकहरूसँग कुरा भइसकेको छ र अब यो चाँडै छिटै आउँदैछ, यो अब छिटै।
हजुर हजुर। कतिवटा देशहरूमा चाहिँ यसले आफ्नो कम्पनी बिल्ड गरेको छ यो कम्पनीले? 10वटाभन्दा बढी नै हो कि?
यसमा 10वटा भन्दा एबोभ नै भइसकेको छ।
नेपालमा पनि कम्पनी ओपन हुने कुरा छ भक्तपुरमा होइन? के यो?
भक्तपुरमा यसको चाहिँ अलरेडी जग्गाहरू ठाउँहरू हेरेर चाहिँ होइन एकदम रेडी अवस्थामा छ।
हजुर हजुर।
अब छिटै हुन्छ आशा गरौँ, अब सबैजनाले हेल्प गरौँ, सहयोग गरौँ।
विशेष गरी डिएक्सनमा सफल हुनको लागि के के गर्नुपर्ने रहेछ अलिकति हजुरले यो कार्यक्रम हेर्दै गर्ने मानिसहरूलाई पनि थोरै बताइदिनुहोस् न, के कस्तो गर्दा चाहिँ यसमा छिटोभन्दा छिटो अगाडि बढ्न सकिन्छ।
हजुर
जस्तो तपाईँ 3 वर्ष 3 महिनामा स्टार एजेन्ट बन्नुभयो, त्यसरी नै सफल हुनको लागि चाहिँ के कसो गर्दा चाहिँ हजुरको विचारमा आफ्नो विचारधाराहरू हुन्छ होइन, के कसरी चाहिँ छिटो अगाडि बढ्न सकिन्छ त्यसमा?
हजुर। अब यसमा चाहिँ के हो भन्दाखेरि पहिला आफू प्रोडक्ट युज गर्ने, प्रोडक्ट युज गरिसकेपछि त्यसको बेनिफिट साथीहरूलाई सुनाउने, अनि साथीहरूलाई सुनाइसकेपछि उहाँहरूले बेनिफिट थाहा पाउनुहुन्छ, उहाँहरूले प्रोडक्टहरू लिनुहुन्छ।
हजुर,
अनि प्लस प्रोडक्टहरू युज गर्न थालिसकेपछि आफूले एउटा यस्तो क्रेट बनाउने कि यस्तो क्रेट बनाएपछि क्रिएट भइसकेपछि उहाँ त्यहाँ बिल्ड जो टिमको आवश्यकता पर्छ।
टिम बिल्डको कुरा छ होइन त? भनेपछि जुनसुकै ठाउँमा पनि सफल हुनको लागि त टिमको आवश्यकता पर्छ, यहाँ पनि टिम बिल्ड हुन्छ।
हुन्छ सर।
र हजुरले अब हामी जस्तै युवाहरूलाई अथवा आउने पिँढीहरूलाई के कस्तो सल्लाह दिन चाहनुहुन्छ यसको बारेमा, स्वस्थ रहनको लागि?
म चाहिँ के भन्छु भने आफ्नो स्वास्थ्य राख्नको लागि डिएक्सनको प्रोडक्ट युज गर्नुहोस् र अरूलाई पनि युज गराउनुहोस्।
हजुर
आफू हेल्दी रहनुहोस्, स्वस्थ रहनुहोस्, फ्रिडम रहनुहोस्।
हजुर
यसमै नै छ सबै थोक। अरू कम्पनीमा चाहिँ अब के हुन्छ भने काम गरुन्जेल मात्रै पैसा पाउने हो।
हजुर।
अब यो डिएक्सनमा चाहिँ आफू मरुन्जेल प्लस आफ्नो सन्ततिको लागि यो 7 पुस्तासम्म चाहिँ तपाईँहरूले यसबाट आय आर्जन गर्न सक्नुहुन्छ।
भनेपछि रेगुलर इन्कम आइरहन्छ होइन त?
हजुर हजुर।
Okay, thank you so much. आज कार्यक्रममा आएर एकदमै धेरै राम्रो कुरा राखिदिनु भयो, धेरै राम्रो सेयर नलेजहरू हजुरले सेयर गरिदिनु भयो। Thank you so much. नमस्कार।
हस् त दर्शक नमस्ते।
नमस्कार।